चामल गेडागुडीको मूल्य र गुणस्तरमा किन हुन्छ सधै हेलचक्राइ? नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 1.5 महिना अघि मात्र भक्तपुरको एक किराना पसलमा अनुगमन गर्दा दुईवटा बोराको चामल मिसाएर बिक्री गरेको भेटियो। चामल उत्पादन कम्पनीको नाम उल्लेख नभए पनि त्यहाँ जिरा मसिनो चामल उल्लेख गरिएको बोरामा मोटो चामल मिसाएर बिक्री गरिएको थियो। लगत्तै अनुगमन टोलीले भक्तपुर क्षेत्रमै अनुगमन गर्दा पान पसलमा पनि चामल बिक्री गरेको भेटियो। पान पसलमा 5 बोरा चामल भेटियो। लेबल नभएको सादा बोरामा मिसावट गरेको चामल सस्तोमा बेच्ने गरेको भेटिएको विभागका महानिर्देशक राजन पौडेलले बताएका छन्। भक्तपुर र काठमाडौँको कुलेश्वर क्षेत्रमा यस किसिमको व्यापार गर्न भनेर चामलका ठुल्ठुला गोदाम राखिएको महानिर्देशक पौडेलको दावी छ। कतिपयले तिनै गोदामबाट मिसावट गर्ने गरेको पनि उनले बताए। अनुगमनका क्रममा एप्पल नाम दिएको बोरामा चामल हालेर चामल बिक्री गरेको पनि भेटिएको पौडेलले जानकारी दिए। एप्पल नाम गरेको बोरा किन्न पाइने रहेछ, त्यसपछि त्यहाँ चामल हालेर बिक्री गरेको देखियो। बोरामा लेबल छैन, म्याद सकिने मिति पनि छैन, कुन कम्पनीको उत्पादन हो त्यो पनि छैन, उनले भने। त्यसलाई पनि कारबाहीको दायरामा ल्याएका छौँ। अनुगमनका क्रममा भेटिने यस्ता उदाहरण अरू पनि छन्। यहाँ चामलमा मिसावटको समस्या मात्र होइन, तौलको पनि उस्तै समस्या हुने गरेको पाइएको छ। तर तौलको अनुगमनमा सरकारले ध्यान दिएको छैन। बजारमा उत्पादन तथा म्याद नाग्ने मिति र मूल्य उल्लेख नगरिएका चामलका बोरा छ्यापछ्याप्ती भेटिने गरेका छन्। यसरी गैरकानुनी रूपमा गुणस्तर नखुलाउने, लेबल नभएका चामल खुलमखुल्ला बिक्री भइरहेका हुन्छन्, तर प्रभावकारी रूपमा अनुगमन हुन्न। विक्रेता पनि कारबाहीमा परेको त्यस्तो खासै देखिँदैन। सर्वसाधारणका तर्फबाट पनि त्यस्तो उजुरी परेको देखिँदैन। मुख्यतया छोटो समयमा आएका र ब्रान्ड नखुलेका चामलमा समस्या देखिएको छ। यस्ता चामल ठुला पसल स्टोर भन्दा पनि साना पसलबाट बिक्री हुने गर्दछ। यसमा सर्वसाधारण आफै सचेत हुनुपर्दछ, विभागका एक अधिकारीले भने। तर सर्वसाधारणमा यति संवेदनशीलता देखिने गरेको छैन। उपभोक्ता संरक्षण ऐनले उत्पादनको नाम, ठेगाना, वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन र म्याद सकिने मिति अनिवार्य रूपमा उल्लेख गर्न भनेको छ। कानुनले पनि यी सबै विषय नखुलाई सामान बेच्नु गैरकानुनी भनेर प्रष्ट रूपमा भनेको छ। विभागका महानिर्देशक पौडेलले पनि ठुलो पसलमा म्याद सकिने मिति उल्लेख हुने गरे पनि साना पसलमा म्याद नागेको मिति उल्लेख नहुने गरेको जनाएका छन्। लामो समयपछि यसमा ढुसी पर्ने देखिन्छ। यस्तो चामल बेच्नु भनेको ठगी गर्नु हो, उनले भने। यस्तो काम लेबल र ब्रान्ड नखुलाउनलाई गर्ने गरिन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्दै आएको अनुगमन पनि प्रभावकारी देखिएको छैन। विभागले गत वर्ष चामल र गेडागुडीको अनुगमन गर्दा धेरैजसोमा न्यून गुणस्तर भेटिएको थियो। राम्रो र सुरक्षित प्याकिङ भएको बोराको चामल 3 वर्षसम्म उपयोग गर्न सकिन्छ, तर बोरामा उत्पादन मिति, म्याद सकिने मिति अनिवार्य हुनुपर्ने विभागले जनाएको छ। खाद्यले 2080-81मा विभिन्न वस्तुमा 3125वटा नमुना सङ्कलन गरेको थियो। त्यसमध्ये खाद्यान्न र दलहनका 887 थिए। ती नमुना परीक्षण गर्दा 32 खाद्यान्न दलहनका नमुनामा कैफियत देखिएको थियो। प्रतिकूल पाइएका खाद्य पदार्थ मध्ये 2080-81मा 178 मुद्दा सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरिएको थियो। 178 मुद्दा मध्ये खाद्यान्न तथा दलहनका 29 मुद्दा थिए। गत वर्ष खाद्यले 22वटा दालको नमुना जाँच परीक्षण गर्दा 2वटा रहरको दालमा कोल्टार रङ प्रयोग गरिएको भेटिएको थियो। खाद्य प्रविधि तथा नियन्त्रण कार्यालय धनगढीबाट दालका 21वटा नमुना जाँच गर्दा मासको दालका 3वटा नमुनामा बाह्य रङ प्रयोग गरिएको भेटिएको थियो। अनुगमनको विश्लेषण गर्दा चामल र दलहनमा केही न केही कैफियत देखिएको छ। चामलको न्यूनतम मापदण्ड तोकिएको छ, तर कतिपय त्यो मापदण्डभित्र परेको देखिन्न। खाद्यका प्रवक्ता मोहन महर्जनले भने चामलमा कनिका भेटिन्छन्। यसले स्वास्थ्यलाई असर नगरे पनि मूल्य अनुसारको गुणस्तर आउन्न। कतिपय दालमा किरा लागेको पनि भेटिएको छ, केहीमा ढुसी लागेको हुन्छ। त्यस्तो दाल प्रयोग गर्दा स्वास्थ्यलाई असर पुग्ने विभागले जनाएको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।